क्लास 8को इन्डिसेसमा अब मैले एउटा गर्न गइरहेको छु। 7 नम्बरको एमा छ 2 स्क्वायर 3 छ भने यो चाहिँ इन्डिसेस लको पावर ल अनुसार हामीले कुरा गर्दाखेरि 2 यो माथि मल्टिप्लाई गरेर 2 3 जा 6, यो र यो मल्टिप्लाई भयो 2 3 जा 6। इभ्यालुएट भनेको चाहिँ भ्यालु निकाल भनेको छ हामीलाई। यसको भ्यालु चाहिँ यो 6 2 चाहिँ 6 टाइम हो, यसरी 1 2 3 4 5 6, त्यसैले 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32, 2 जा 64, यसरी लेखेको हामीले भनेर मैले देखाएको मात्रै हो त्यो 64 यति एन्सर आउँदो रहेछ। जस्तै क्वेसन नम्बर सी छ यहाँ 5 को 2 1 बाई 2 छ भने यो पनि पावर ल अनुसार 2 इन्टु 1 बाई 2 भनेको यो 2 र 2 क्रस भयो, therefore 5 to the power 1, 1 5 को पावर 1 हो, त्यसैले 5 नै भयो एन्सर त्यसको। यहाँ छ 2 2 to the power 2 divide by 3 to the power 2 minus 1 by 2 छ। यो अर्को क्वेसन हो। यसलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ दुवैतिर मल्टिप्लाई गर्ने, तल र माथि नै मल्टिप्लाई गरिदिन्छौँ हामी। जस्तै 2 को power 2 into minus 1 by 2, तल 3 to the power 2 into minus 1 by 2, यो र यो कट भयो, यो र यो पनि कट भयो। अब बाँकी रह्यो कति भन्दाखेरि 2 को पावर माइनस 1 तल 3 को पावर माइनस 1। त्यसैले फेरि यसलाई चाहिँ एक्सचेन्ज गरिदियो भने ठ्याक्क पोजिटिभमा जान्छ, माथि 3 जान्छ तल 2 जान्छ। कोही एन्सर यति हो। कसरी भन्दाखेरि यो चाहिँ यहाँ गयो, यो यहाँ आयो, यो नेगेटिभ ल अनुसार, आई नम्बरमा छ यो 16 1 बाई 4 छ। 16 भनेको 2 को पावर 4, यसरी हेर्न सक्नुहुन्छ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गऱ्यो भने 2 2 जा 4, 2 जा 8, 2 जा 16। त्यसैले 2 को पावर कति रहेछ 4 इन्टु 1 बाई 4, यो र यो क्रस भयो, देयरफोर एन्सर कति रहेछ 2 रहेछ। 16 छ डिभाइड बाई सरी 100 625 डिभाइड बाई 81 छ। यो एन नम्बरको क्वेसन, यसको माथि चाहिँ माइनस 0.05 छ। यसलाई हामीले कसरी गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले 5 को पावर 4, 5 को पावर 4 डिभाइड बाई 3 को पावर 4 तल भयो। अब यो माइनस चाहिँ माइनस 5 डिभाइड बाई 10 हुन्छ। कसरी भने यसको प्लेस कति छ 10 छ, यसको 10 हो, त्यसैले यहाँ हामीले 10 राख्यौँ। अब 5 बाई 3 को पावर 4 छ, हामीले यसरी पनि गर्न सक्छौँ, माइनस 5 बाई 10 छ। अब 5 बाई 3 माइनस यो र यो क्रस गरिदिनुहोस्, 5 भयो, यो 2 5 5 क्रस भयो, त्यसो भए कति रहेछ माइनस 2 रहेछ। यो माइनस 2 चाहिँ माथि 3 को पावर 2 भयो, तल 5 को पावर 2 भयो, पोजिटिभ सेन्समा आयो किनभने यो नेगेटिभ ल अनुसार हामीले चेन्ज भयो। 9 डिभाइड बाई 25 your answer. ल रुट ल अनुसार हेरौँ, यस्तो छ यो रुट लमा चाहिँ यो 2 को पावर 2 इन्टु यो रुटको भ्यालु चाहिँ 1 बाई 2 हुन्छ, यो 1 बाई 2 चाहिँ यो रुटको भ्यालु, यो र आउट भयो, देयरफोर एन्सर 2 रह्यो। अर्को 5 टु the power 3 पकेटमा अल्सो 3, यो अर्को क्वेसन। यसलाई कसरी गर्ने 5 to the power 3 into 1 by 3, यो पकेटमा जति छ त्यति नै ल्याउन सकियो हामीले।
तर यहाँ केही थिएन, यसमा 2 ल्याउनु ल्याइयो, किनकि यसको चाहिँ 2 हुन्छ, के पकेटमा केही छैन भने 2 हुन्छ। यसको चाहिँ के छ, पकेटमा केही छ, त्यही नम्बर हुन्छ, त्यसैले यो र यो काट्यो, एन्सर 5 भयो। यो आई नम्बरमा 4 छ, 1/81 छ। यो कसरी गर्ने भन्दाखेरि 1/81 1/4 भयो, पकेटमा 4 भएकोले 1/4। त्यसो भए 1को पावर जति दिए पनि आखिर 1 हो, त्यसो 1/3को पावर 4 इन्टु 1/4 भन्यो भने यो र यो कट भयो, एन्सर कति रहेछ, 1/3 रहेछ। 64 डिभाइड बाई 125 3 छ, यो भने चाहिँ 64 डिभाइड बाई 125 1/3 4, 4को पावर 3, 5को पावर 3, 1/3, 4/3, 3 इन्टु 1/3, यो र कट भयो, एन्सर 4/3 रह्यो। रुट 3 1 2 27 छ, पावर 4 छ, यस्तो छ भने यसलाई हामीले जताबाट गर्दा नि हुन्छ, हामी भित्रबाट गर्दा नि भयो, माथिबाट बाहिरबाट गर्दा नि भयो। यसलाई चाहिँ माथिबाट मैले गरेँ, जस्तै 1 2, यो 27 छ, टु the power 4 यहाँ छ। यो चाहिँ अब यसको चाहिँ भ्यालु कति भयो भन्दाखेरि 1/3 रह्यो। यो चाहिँ यो पकेटमा 3 छ, 1/3 भयो। यो कुरा चाहिँ भइसकेपछि अब हामीले के भयो भन्दाखेरि एउटा मात्रै दिने 27 टु the power 4, फेरि यो आउट भयो, यो आउट भयो, यो आउट हुने साथ कति भयो 1/3 अलरेडी छ। त्यसपछि यो आउट हुने साथ फेरि 1/2 हुने भयो फेरि यो। अब यति छ, यति गरिसकेपछि 27 टु the power 4, अब 1/3 इन्टु 1/2, यो फेरि रुटको फेरि 1/2 आयो। अब रह्यो कुरा के हो भन्दाखेरि यो माथि बाहिर निस्क्यो 27 to the power 4 into 1 by 2 2 जा 4, 3 जा 12, 4 1 जा 4, 4 3 जा 12 भने 3 को पावर 27 भनेको चाहिँ 3 हो। 3 को पावर 3 भनेको 27 इन्टु 1/3, यो र यो कट भयो, एन्सर कति रह्यो?